तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नुपर्ने क्या तेरो मुखमा त। जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई साले खाते। सम्मान गर्नु सुहाउँदैन यसलाई, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन भने बालेनलाई कति रिस उठ्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने। तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई। तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु। विजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले, साला चोर डाँका, तँलाई लाज छैन सरम छैन। जेन्जीको खोइ तैँले जेन्जीलाई समर्थन गरेको छ, त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ, तैँले तेरो गु खाने मुखले कहिले बोलेको छ त साले ठग।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह विरुद्ध कडा आलोचना गर्दै तत्काल राजीनामा माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरिएको एक आक्रोशपूर्ण अभिव्यक्तिमा उनले सरकारको कार्यशैलीले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको छवि कमजोर बनाएको दावी गरेका हुन्। साम्पाङले आफ्नो स्ट्याटसमा लेखेका छन्, बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। न्यूनतम मानवता समेत देखिएन। संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण भइसकेको छ। योभन्दा ठूलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को हुन सक्दैन। पछिल्लो समय सुकुम्बासी बस्ती व्यवस्थापन तथा मानवीय संवेदनासँग जोडिएका विषयहरूमा सरकारको कदम विवादमा पर्दै आएको छ। यिनै घटनाक्रमलाई जोड्दै संयुक्त राष्ट्रसङ्घले चासो देखाएको सन्दर्भ उल्लेख गर्दै साम्पाङले सरकारलाई अमानवीय भएको आरोप लगाएका हुन्। उनका अनुसार यस्ता निर्णयहरूले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा नकारात्मक रूपमा प्रस्तुत गरेको छ। यो अभिव्यक्तिसँगै नेपाली राजनीतिमा फेरि एकपटक सरकारको कार्यशैली र मानवीय संवेदनशीलताबारे बहस समेत चर्किने देखिएको छ।
नबोलाम भन्ने नि बोल्नै पर्ने बाध्यता बनाउँछ कि हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त, यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर 1 रहेछ के, माइस बस्नेतको जेठा दाइ रहेछ के यो मासाले, यो खाते हो यो। यसलाई यस्तै बोल्नुपर्छ यो गोरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन भने बालेनलाई कति रिस उठ्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने। तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई। तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। हँ, अस्ति न माइकिङ फुक्दै यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त। तैँले सिकाउनुपर्छ बालेनलाई, तिमीभन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन। तिमी जस्तो स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो विजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले। साला चोर डाँका, तँलाई लाज छैन सरम छैन। तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले। जेन्जीको खोइ तैँले जेन्जीलाई समर्थन गरेको छ, त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ, तैँले तेरो गु खाने मुखले कहिले बोलेको छ त साले ठग। त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेन्जीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यौ त गोरु, त नालायक। साले लाज छैन सरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसक्यो मान्छे जथाभावी बोलेर बस्छ, अर्कालाई जथाभावी लेखेर बस्छ, अचलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु। साले गोरु खाते हो तिमी। तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्दै यो ढुङ्गे भन्दै ढुङ्गे रहेछ के। तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस् साले। अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ देशको। उनीहरूले विदेशीबाट पठाएको रिमिट्यान्सले बनाउनुपर्छ देश, कर तिरेको पैसाले बनाउनुपर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनुपर्छ भन्न तेरो गुहाने मुखले त्यति भन्नु आउँदैन। हँ, खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ। साले खाते फुर्ती गर्छस् म जस्तो कोही छैन भनेर, त जस्तो त मात्रै छ जान्ने सुन्ने। साले खाते होस गरेर बोल।
जेनजी हो, यसको मुख टाल्नु के, यसको मुखमा मुक्का हान्नुपर्ने रहेछ के। कहिल्यै पनि जेनजीको लागि यसले कुरा उठाएको छैन। यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ। फिल्म खेल्नु जाऊ, नम्बर 1 मा राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गए पनि। लाज छैन, सरम छैन, रुएर देखाउने, फुर्ती गर्ने, तँलाई कति कति न म जस्तो कोही छैन भने यस्तो त कोही अहिलेसम्म थाहा छैन हौ। हामीले त यो उमेर भइसक्यो, यस्तो नाटकी, यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन के। बरु देश लुट्नेहरू देखेको छस्, यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के। यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन? हँ, तैँले मात्रै खेल्छ जाल, अरूले पनि खेल्नु जानेको छस्। होसियार रह। तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नुपर्ने क्या तेरो मुखमा त। साले खाते त्यतिकै। त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ। आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ देखेर लेख्दैन, मान्छेलाई मुख छाडेर बस्छस्, गाली बिजिदी गरेर बस्छस्, अलिकति लाज सरम नभएको। हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?
अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोध भइरहेको छ। हुन त राजनीतिमा एउटा पार्टीको सपोर्ट, अर्को पार्टीको विरोध हुनु सामान्य हो। हर्क साम्पाङलाई कारवाही हुनुपर्छ भनेर सामाजिक सञ्जालमा उठेको विषय यो पटक भने अलि फरक छ। यसपटक कुरा नाबालिकाको आएको छ। प्रधानमन्त्रीको छोरीको फोटो र सुकुम्बासी बस्तीको एक बालिकाको फोटो जोडेर हर्क साम्पाङ लगायत केही मान्छेले केही दिनदेखि यस्ता तुलना गरिरहेको पाइएको छ कि आफ्नो सन्तानको त्यति माया हुनेले गरिबको सन्तानको बस्ने बास किन खोसेको जस्तो प्रसङ्ग लिएर आएर तुलना गरिरहेका छन्। हर्क साम्पाङले बालेनको छोरीको फोटो राखेकोमा आपत्ति जनाउनेहरूको भिडियो र पोस्टमा हर्कको सपोर्टरहरूले प्रश्न गरिरहेका छन्, बालेनको छोरीको फोटोमा मात्र किन कुरा उठाएको, गरिबको छोरीलाई जे गरे पनि हुन्छ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी, तपाईँको छोरी जो नाबालिग हो, माइनर हो, उसको तस्बिर एकजना उच्च पदमा रहेका सांसद हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा, जहाँ चाहिँ उनको 1.4 मिलियन सब्सक्राइबर छन्, त्यहाँनिर गएको 72 घन्टामा 3 चोटि प्रयोग गरिसकेका छन्। त्यो पनि नराम्रो तरिकाले कम्पेयर गर्नलाई अहिलेको करेन्ट सिचुएसनसँग र जनतालाई भड्काउनको लागि प्रयोग भएको छ है। जुन देशमा बच्चा बच्चीको हितमा कानुन बनाएको छ, त्यो देशमा यदि यस्ता खालका मान्छेलाई सही समयमा यिनीहरूलाई पाठ पढाइएन भने हाम्रो देशको कानुन भनेको मजाकको लागि मात्रै हो, हेरेर हाँस्नको लागि मात्र हो भनेर स्पष्ट रूपमा जनाउँछ के। यस्तो सम्माननीय पदमा बसेको मान्छे, सांसद भएको जस्तो मान्छे एउटा बच्चीको तस्बिर प्रयोग गरेर आफ्नो पोलिटिकल एजेन्डालाई अगाडि लिएर आउन खोज्छ, लाज नभएको कतै पनि। धत्तेरीका, दुनियाँलाई कानुन सिकाउँदै हिँड्छ त हर्क साम्पाङ। के भयो आज आफ्नो कानुन? जब पहिलोचोटि त्यो बच्चीको तस्बिर राख्यो, त्यस पछाडि धेरैजनाले आवाज उठाउनु भयो कि यसरी बच्चीको तस्बिर प्रयोग नगर भनेर। त्यस पछाडि यो मान्छे कति ज्याद्रो, कति जिद्दी भन्दाखेरि तिमीहरूले के गर्न सक्छौ मेरो, के भाँच्न सक्छौ मेरो, ल हेर भनेर दुईचोटि होइन तीनचोटिसम्म यसले राखेको छ क्या फोटो। यस्ता मान्छेलाई नि सही समयमा तैँले गलत गरिस् है भनेर सिकाइएन भने।
कमेडियन हिमेश पन्त फेसबुकमा लेख्छन्, प्रधानमन्त्री बालेनज्यूको छोरीको फोटो र एक सुकुम्बासी बच्चाको फोटो सँगै राखेर हेर्नुस् असमानता भनेर इमोसनल ब्ल्याकमेल गर्नु बहस होइन, न्यारेटिभ कन्ट्रोल हो। एउटा मान्छे आफ्नो देश, श्रम, ट्यालेन्ट र सङ्घर्षबाट कमाएको जीवन बाँचिरहेको छ भने त्यसलाई अपराध जस्तो प्रस्तुत गर्ने किन? बालेन शाह राजनीतिमा अस्ति भर्खर आएका व्यक्ति हुन्, प्रिभिलेज इनहेरिटेज सिस्टमबाट होइन, आफ्नै कमाई, आफ्नै ब्रान्ड र आफ्नै मेहनतबाट आएका हुन्। तर यो फोटो हालेर नैतिकता बढाउने धेरै पुराना नेताहरूका सन्तानले चाहिँ जनताको करको पैसामा प्रिभिलेज मात्र होइन, पावर एब्युज, भ्रष्टाचार, ठेक्का, सेटिङ, यहाँसम्म कि बलात्कार जस्ता अपराधसम्म गरेको कुरा जनताले बिर्सेका छैनन्। सुकुम्बासी बच्चाको पीडा वास्तविक हो। उसलाई राज्यले संरक्षण गर्नुपर्छ, शिक्षा, स्वास्थ्य, सुरक्षित आवास दिनुपर्छ, यसमा दुई मत छैन। तर गरिब बच्चाको आँसु देखाएर जिम्मेवार प्रणालीलाई छोडेर एउटा व्यक्तिको पारिवारिक फोटोमाथि राजनीति गर्नु घोर पाखण्डपन हो। गरिबको समाधान फोटो कम्पेयर गरेर हुँदैन, नीति कम्पेयर गरेर हुन्छ। बच्चाको भविष्य स्ट्याटस पोस्टले बदलिँदैन, सिस्टम बदलिँदा बदलिन्छ। यदि साँच्चै सुकुम्बासीको चिन्ता थियो भने 20 वर्ष सत्ता खाँदा किन समाधान आएन? आज एउटा फोटो पोस्ट गरेर मानवता जागेको नाटक किन? जनता अब क्याप्सनबाट होइन, क्यारेक्टरबाट जज गर्छन् र इमोसनल ब्ल्याकमेलको राजनीति कतिसम्म टिक्ला?
युवा सङ्घ हो कि हत्यारा सङ्घले बालेन र सुदन गुरुङको धन सम्पत्ति देखेर छाती पोलेछ, जलन भएछ। तेरो बाबुआमाले त दुई साग तिमीहरूलाई खुवाउनुलाई झोला बोक्दा बोक्दै जिन्दगी सिद्धियो होला, गएको सिद्धियो गएको सिद्धिनु लाग्यो होला होइन। तिमीहरूको जिन्दगी पनि त्यसै गरी सिद्धिन्छन्। अर्कालाई डाहा गर्दा गर्दै दुई छाक बिहान बेलुका टर्नुलाई खानलाई झोला बोक्दा बोक्दै यही धरतीमा समाप्त हुनेछस् तिमीहरूको जिन्दगी पनि। होइन भने अर्काको छोराछोरी अमेरिका, अस्ट्रेलिया, लन्डन गएर महिनाको 5-6 लाख कमाइरहेको छ, तिमीहरू पनि दुई छाकको लागि विजेदी गरेर हिँड्दैछ के। तिमीहरू यस्तो पढेको हो? यस्तो पढ्ने मान्छे युवा युवती हो तिमीहरू? तिमीहरूको त हत्याराको सङ्घ हो, बलात्कारीको सङ्घ हो, देशद्रोहीको सङ्घ हो, ज्यानमाराको सङ्घ हो तिमीहरू। राम्रो सङ्घ होइन तिमीहरू। फुर्ती लाउँछस् युवा सङ्घ भनेर। देशद्रोही, नालायक, जाँठा चाँठी, लाज छैन, सरम छैन, अर्काको सम्पत्तिमाथि डाँट गर्ने पुर्खौली सम्पत्ति छ उनीहरूको, कमाउँछन् उनीहरूको, उनीहरूको बुद्धि ठुलो छ, दिमाग ठुलो छ। तिमीहरू जस्तो सडकमा हिँड्ने दिमाग होइन उनीहरूको, बुझिस् नि? सक्छ भने आफैले कमाएर देखा, आफैले जमाएर देखा। अर्काको डाँट गर्ने होइन कहिले पनि, डाँट गरेर कहिले पनि पुग्दैन। तेरो त्यत्रो त्यो नेपाल तासनास पारेर राख्ने तेरो बाउहरूलाई राजीनामा माग्नु नसक्ने तिमीहरूले पहिला हुँदा होइन, त्यत्र कल कारखाना बन्द गरेर राख्ने, सबैलाई बेरोजगार बनाउनलाई बोल्नु नसक्ने, दिनको 50 लाखमा मान्छे एयरपोर्टबाट बेच्ने रमेश लेखकलाई राजीनामा माग्नु नसक्ने त नालायकहरूले पढेको हो। यस्तो पढेको फुक्क तिमीहरूको पढाइमा थुक्छु, तिमीहरूको दिमागको लागि थुक्छु। कसैको गलत तिमीहरूले बुझ्नु सक्दैन, छुट्याउनु सक्दैन। अनि सुदन गुरुङले सेयरमा लगानी गरे अरे, लगानी गरेर नपाउनु, त्यसले भ्रष्टाचार गरेर लगानी गरेको हो। त्यसले पहिला कमाएको, त्यसको दिमागले कमाएको सम्पत्तिले लगानी गरेको। के को डाहा, के को मुटु पोलेको तिमीहरूले? हाँ, किन डाँट गरेको तिमीहरूले? डाँट गरेर पाउने छैन अर्को सम्पत्ति। उनीहरूले त पहिला तलब पनि लिएको छैन त, ढुकुटीको पैसाले लगानी गरेको त्यसले होइन भने पुँजीपतिले कति कतिले लगानी गर्छ सेयरमा, लगानी गर्नु नपाउने? हाँ, तिमीहरूले सबै सम्पत्तिको विवरण देखाउनु पर्ने गुहानेहरू। पहिलाको त्यत्रो त्यत्रो देश लुटेकोहरूले सुनको हात्ती भेटेको छ, घरमा पैसाको डङ्गुर डटेको छ, जलेको छ, त्यसको सम्पत्ति चाहिँ खोजी नीति नगर्ने त गुहानेहरू। फुक्क तिमीहरूको जिन्दगीलाई थुक्छु। यस्ताहरूलाई नि सबै फेरि जेएनजी फेरि सडकमा उत्रिनुपर्छ। जेएनजी होइन, बाउ आमा सबै सडकमा आउनुपर्छ यो नालायकहरूको यो सङ्गठन समाप्त पार्नको लागि। साला लाज नभएको, शरम नभएको, देशलाई बिगार्ने भनेको यही युवा सङ्घ, बलात्कारी सङ्घ, हत्यारा सङ्घ, ज्यानमारा सङ्घ पो रहेछ त नि, अर्को रहेको होइन रहेछ त नि। अहिले आएर थाहा पाएँ के, लाज छैन अर्काको सम्पत्तिमाथि डाँट गर्ने तिमीहरूलाई। कमाउ सक्छ भने कमाएर देखाऊ साले नालायकहरू।